स्वास्थ्य बिमा कार्यक्रममा देखिएका जटिलता हटाएर यसलाई प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा अधिकारीले स्वास्थ्य बिमा बापतको रकम उपलब्ध नगराएर सम्पूर्ण सरकारी अस्पताल र प्रतिष्ठानमा उक्त सेवा नै बन्द हुने अवस्थामा पुगेको भन्दै यस सम्बन्धी जटिलता हटाउन सरकारको ध्यानाकर्षण गर्नुभएको हो। उहाँले स्वास्थ्य बिमा कार्यक्रममा बिमितहरूलाई 11 अर्ब सङ्कलन भए पनि उक्त सेवालाई बन्द गराउने अवस्थामा सरकारले पुर्याएको जिकिर गर्नुभयो। अधिकारीले स्वास्थ्य बिमामा सरकारले हेलचेक्राई गरेर जनताको स्वास्थ्यमाथि खेलबाड गर्न खोजेको बताउनुभयो। त्यस्तै बैठकमा एमालेका अर्का सांसद मोहित बस्नेतले ठग र आपराधिक कार्यमा संलग्न भएको भन्दै महान्यायाधीश वक्ता खम्ब बहादुर खातीलाई निलम्बन गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारवादी मुद्दाको वकालत गर्नुपर्नेमा विभिन्न विवादित काम खातीले गरेको आरोप लगाउनुभयो। उहाँले बालुवाटार प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरोले पेश गरेको फाइल फिर्ता पठाएको, ज्यान मार्ने उद्योगमा काङ्ग्रेसका कार्यकर्ताको मुद्दा फिर्ता लिने लगायतको काम खातीले गरेको बताउनुभयो।
स्वास्थ्य बिमा कार्यक्रमलाई सरकारको नीति कार्यक्रम र बजेट वक्तव्यमा खास गरिकन 151 बुँदामा निजी क्षेत्रलाई दिने कम्पनी खोलेर भनिसकेपछि कुल बिमित सदस्य सङ्ख्या 53,04,270 20% जति छन् र कुल बिमित परिवार 16,15,000 29.67% छन्। कुल बिमित मध्ये सेवा लिने 20,89,599 जना छन्। कुल जिल्ला विस्तार अहिले 77 जिल्ला र 745 जिल्लामा यो विस्तार भएको छ। सम्मान्य सभामुख महोदय, कुल सेवा प्रदायक स्वास्थ्य संस्थाहरू 441वटा छन्। अहिले बिमित मध्येको यो दर 70% छ। सम्मान्य सभामुख महोदय, त्यसमा अति गरिब परिवार 4,88,000 छन्, ज्येष्ठ नागरिक 6,34,745 र त्यति मात्रै होइन एचआइभी एड्सका बिरामीहरू 25,289, अति अशक्त अपाङ्गता भएका 93,629, कुष्ठरोगी 2,849 र महिला स्वास्थ्य स्वयंसेविका 83,026 जस्ता जति जनसङ्ख्या यसमा बिमित छ। सम्मान्य सभामुख महोदय, यो स्वास्थ्य बिमा कार्यक्रम स्वयं म स्वास्थ्य मन्त्री हुँदा 70-71मा सामाजिक स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत सुरु गरिएको थियो। सम्मान्य सभामुख महोदय, अहिले झन्डै झन्डै यो 11 अरब सङ्कलन भएको छ बिमितहरूबाट। र हाम्रो उद्देश्य के थियो भने सम्माननीय सभामुख महोदय, औपचारिक क्षेत्र त्यसमा निजामती, जङ्गी, हामी मान्य सदस्यहरू, नेपाल सरकार समेत त्यसमा समाविष्ट हुनुपर्ने हो सम्मान्य सभामुख महोदय। तर यसलाई अहिले अत्यन्तै अप्ठ्यारो अवस्थामा पुर्याइएको छ र अहिले teaching hospital, Bir hospital, Gangalal civil hospital, Dhulikhel स्वास्थ्य विज्ञान सम्पूर्ण प्रतिष्ठानहरू समेत यो कार्यक्रम बन्द गर्न बाध्य हुँदैछन्। र स्वास्थ्य बिमा बोर्डले 5 अरब दिन बाँकी छ भनेको छ, उनीहरू भुक्तानी लिन 13 अरब बाँकी छ भन्ने सुनिएको छ। यदि यस्तो हो भने यसलाई हामी यो कार्यक्रमलाई रद्द गर्न खोजेका हौँ।
19 गते खम्बहादुर खाती जो सरकारको महाधिवक्ता हुनुहुन्छ उहाँ र लम्बोदर न्यौपानेको बीचमा मिटिङ भयो र त्यो मिटिङको मुख्य उद्देश्य के थियो भने सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित गर्ने र जिल्ला अदालतले ठगी होइन बिर्जु भनेको मुद्दालाई चाहिँ नि फैसला प्रभावित गर्ने त्यसको उद्देश्य थियो र त्यसमा अरबौँ चलखेल गर्ने उद्देश्य थियो। खम्बहादुर खातीजी विविध हिसाबले विवादित व्यक्ति हुनुहुन्छ। उहाँले ललितपुरको इमाडोलको 13 वर्षीय नाबालिकामाथि भएको बलात्कारको मुद्दा दबाउने भूमिका खेल्नु भएको छ। बुढीगङ्गा गाउँपालिकामा आफ्नो दाजुलाई जिताउनको लागि बुथ कब्जा गर्नुदेखि अनेक हरकत प्रयोग गर्नुभएको छ। बालुवाटार प्रकरणको सन्दर्भमा सिआइबीले 78 पौषमा पेश गरेको अनुसन्धानको फाइल पुरा नभएको भनेर फिर्ता गराउने र त्यसको हदम्याद गुजार्ने काममा लाग्नु भएको छ। बलात्कारी आरोप लागेको सिद्ध बाबालाई जोगाउन लाग्नु भएको छ। ज्यान मार्ने उद्योगमा संलग्न काङ्ग्रेसका कार्यकर्ता जसले आफ्नै नेतालाई आक्रमण गरेका थिए उनको मुद्दा फिर्ता लगाउनको लागि लाग्नु भएको छ। पब गायक अमासो योगेश्वर अमात्यको बारामा रहेको 12 बिघा जग्गालाई चाहिँ नक्कली दर्ता गरेर पूर्जा बनाउने कुरामा उहाँ संलग्न हुनुभएको छ। कुमारी ब्याङ्कको कर्मचारीहरू मिलेर सङ्गठित रूपमा गरेको ठगी प्रकरणमा उहाँ लाग्नु भएको छ। त्यस भएको हुनाले नेपाल सरकारको महाधिवक्ता जस्तो गरिमामय पदमा बसेको र सरकारवादी मुद्दाको वकालत गर्नुपर्ने यस्ता विवादित, यस्ता फटा, यस्ता ठग, यस्ता अपराधी व्यक्तिहरूलाई कुनै हालतमा राख्नुहुन्न र तत्काल प्रधानमन्त्रीले खम्बहादुर खातीजीलाई निलम्बन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।